ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 फाल्गुन 17 आइतबार, 1 मार्च 2026 को। रिभाइज छ 9 मार्च 2009। मुरलीको टपिक छ परमात्मा सङ्घको रङ र कम्बाइन स्वरूपको यथार्थ होली मनाऊ। परमात्मा सङ्घको रङ र कम्बाइन स्वरूपको यथार्थ होली मनाऊ। आज होलिएस्ट बाबा आफ्ना होली बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। परम पवित्र बाबा आफ्ना पवित्र बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। सबै बच्चाहरू होली बच्चा, पवित्र बच्चा हुन्। तिमीहरू सबै पनि होली मनाउन आएका छौ। विचार गर, तिमी होली आत्माहरूमाथि कुन रङ लाग्यो जसबाट होली बन्यौ? रङ त अनेक छन्, तर तिमीहरूमाथि कुन रङ लागेको छ? सबैभन्दा श्रेष्ठ रङ कुन हो जसबाट तिमी होली बनेका छौ? सबैभन्दा श्रेष्ठ रङ कुन हो जुन रङबाट हामी पवित्र बनेका छौँ? सबैभन्दा ठूलो रङ हो परमात्मा सङ्घको रङ। परमात्मा सङ्घको रङ लागेपछि सहजै होली बन्यौ, किनकि परमात्मा सङ्घ अविनाशी सङ्घको रङ हो र अरू रङ त केही समयका लागि हुन्छ। तर परमात्मा सङ्घको रङ लागेपछि सहजै होली अर्थात् पवित्र बन्यौ। आत्माको रङ अपवित्रताबाट पवित्र बन्यो, किनकि तिमीहरू सबैले परमात्मालाई आफ्नो साथी बनायौ, साथमा राख्यौ, त्यसैले कम्बाइन भयौ। यो कम्बाइन स्वरूप प्यारो लाग्छ हैन? यो कम्बाइन स्वरूप कहिल्यै पनि अलग हुन सक्दैन। अनुभव छ हैन? सदा कम्बाइन रहन्छौ हैन? एक्लै छैनौ। मायाले एक्लो बनाउने कोसिस गर्छ, तर जो सदा कम्बाइन रहन्छन् उनीहरू कहिल्यै पनि छुट्टिन सक्दैनन्, किनकि मायाले छुट्याएर फेरि पुराना संस्कारहरूलाई इमर्ज गर्छ र पुराना संस्कार इमर्ज हुन्छन्। त्यसपछि फेरि शुद्ध संस्कार मर्ज हुन्छ। पुराना संस्कार हुन् अलबेलापन र आलस्य। यी पुराना संस्कार भिन्न भिन्न रूपमा इमर्ज भएपछि कम्बाइन रूप छुट्टिन्छ। बाबा भन्नुहुन्छ, बाबा र बच्चाको कम्बाइन स्वरूपबाट पनि माया बीचमा आउँछ। माया यसरी आउँछ, आलस्य अलबेलापन भयो भने बाबाबाट फेरि कम्बाइन रूपबाट पनि अलग गरिदिन्छ। त्यसैले हरेकले आफूलाई चेक गर, सदा कम्बाइन रहन्छौ वा कहिलेकाहीँ एक्लै पनि हुन्छौ। मायाका अनेक स्वरूपहरूलाई त चिनेका छौ हैन त? जसले चतुराईले आफ्नो रङ लगाइदिन्छ, छुट्टिन अर्थात् मायाको रङमा रङ्गिनु, यो अलबेलापन आलस्य धेरै भिन्न भिन्न रूपले आउँछ। माया छुट्टै कुनै वस्त्र लगाएर आउने त होइन, माया त सङ्कल्पको रूपमा आउँछ, वृत्तिको रूपमा आउँछ, दृष्टिको रूपमा आउँछ। बाबा आज भन्नुहुन्छ आलस्य अनि अलबेलापनको रूपमा माया आउँछ। यो अलबेलापन आलस्य धेरै भिन्न भिन्न रूपले आउँछ र बच्चाहरूले पनि त्यसलाई चिन्न सक्दैनन्, किनकि मायाले आफूतिर आकर्षित गरिदिन्छ। यो अलबेलापन र आलस्य जुन रावणको खजाना हो, यो बाबाको खजाना होइन। कुन चाहिँ? अलबेलापन अनि आलस्य यो बाबाले दिनुभएको खजाना होइन, यो रावणको खजाना हो। रावणको खजानालाई बच्चाहरूले पनि बडो नसाले भन्छन्, मैले चाहन्न, तर यो मेरो संस्कार हो, संस्कार मेरो भन्न लाग्छन्। के यो परमात्मा खजाना हो वा रावणको खजाना हो? त्यसलाई मेरो संस्कार भन्नु ठिक हो? बाबा भन्नुहुन्छ, ममा आलस्य छ, अलबेलापन छ, मबाट कमजोरी हुन्छ, म त चाहन्न, यस्तो बोली बोल्छन्। के यो बोल्नु ठिक हो? यस्तो भन्नु ठिक हो?
यो संस्कार ठिक हो भन्नुहुन्छ। मैले चाहन्न तर यो मेरो संस्कार हो, संस्कार मेरो भन्न लाग्छन्। के यो परमात्मा खजाना हो वा रावणको खजाना हो? त्यसलाई मेरो खजाना भन्नु ठिक हो? मेरो बनाइदिनु यो मायाको चतुराई हो। मायाको खजाना प्यारो छ वा यो रावणको खजाना प्यारो छ? साधारण रीतिले बच्चाहरूले आफूलाई छुटाउनको लागि भनिदिन्छन्, मेरो संस्कार हो, मैले चाहन्न। त्यसो भए विचार गर, के यो मेरो हो? बाबा भन्नुहुन्छ, रावणको खजानालाई आफ्नो बनाउनाले बिस्तारै बिस्तारै जति शुभ संस्कार छन् ती समाप्त हुँदै जान्छन्। रावणको खजानालाई हामीले आफ्नो बनायौँ भने हामीसँग भएका शुभ संस्कारहरू बिस्तारै बिस्तारै बाबा भन्नुहुन्छ खत्तम हुँदै जान्छन्। परमात्मा सङ्घको रङ फिका हुँदै जान्छ र मायाको रङ इमर्ज हुन्छ। त्यसैले चल्दा चल्दै आफूलाई नै चेक गर्नु छ, कुन रङ चढेको छ। मानिसहरूले पनि होलीमा के गर्छन्? पहिला खराबीलाई जलाउँछन् अनि रङ लगाउँछन्, मनाउँछन्। तिमीहरूमाथि बाबदादाले सङ्घको रङ त लगाउनु भयो, तर साथै ज्ञानको रङ, शक्तिहरूको रङ, गुणहरूको रङ त्यो लगाइरहनुहुन्छ। त्यसो भए सबैमाथि यो रुहानी रङ चढेको छ हैन? बाबा हामीलाई सोध्नुहुन्छ, तिमी सबै बच्चाहरूमाथि यो रुहानी रङ चढेको छ, चढेको छ, चढेको छ भने हात उठाऊ। यदि हामीमा रुहानी रङ चढेको हुँदैन थियो त हामी बाबाको बच्चा नै बन्दैन थियौँ। त हात उठाऊ, रुहानी रङ चढ्यो, उत्रिनेवाला त छैन हैन? बाबा फेरि सोध्नुहुन्छ, तिमीमा रङ त लाग्यो, फेरि यो रङ निक्लेर त जाँदैन। जसमाथि रुहानी रङ चढ्यो, अविनाशी रङ चढ्यो, उसमाथि अरू कुनै रङ लाग्न सक्दैन। यो रङले कति होली पवित्र बनेका छौ, जुन सारा कल्पमा तिमी जस्तो होली पवित्र अरू कोही बन्न सक्दैन। बाबाबाट हामीमा यस्तो रङ लागेको छ जुन रङले आधा कल्पसम्म हामी पवित्र हुन्छौँ। तिम्रो पवित्रता, प्रभुसँगको रङ, परमात्मा कम्बाइन रहने अनुभव सबैभन्दा न्यारा र प्यारो छ। अरू जति पनि होली पवित्र छन् उनीहरूको शरीर पवित्र बन्दैन, आत्मा पवित्र बन्छ। तर तिमी यस्ता होली पवित्र बन्छौ जसबाट तिम्रो शरीर र आत्मा दुवै पवित्र हुन्छन्। र पवित्रतालाई सुख, शान्ति, प्रेम, आनन्दको जननी भनिन्छ। पवित्रतालाई सुख, शान्ति, प्रेम, आनन्दको जननी भनिन्छ। जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति साथै भइ नै हाल्छ। जहाँ पवित्रता छ त्यहाँ सुख पनि शान्ति पनि स्वतः नै हुन्छ, किनकि जहाँ जननी हुन्छन् त्यहाँ बच्चा हुन्छन्। किनकि बाबा आएर तिमीलाई यस्तो होली बनाउनुहुन्छ जसले गर्दा तिम्रा जड चित्रहरू कति विधिपूर्वक पुजिन्छन्। कलियुगको अन्तिम जन्ममा पनि तिमीले आफ्ना चित्रहरू देख्छौ, कसरी विधिपूर्वक उनीहरूको पूजा हुन्छ। यो पवित्रताको विशेषता हो। र जति पनि महान आत्माहरू, धर्म आत्माहरू पवित्र बनेका छन्, तर तिनीहरू कसैको पनि मन्दिर बन्दैन। महात्माहरू, धर्मात्माहरूको पनि मन्दिर बन्दैन। यस्तो विधिपूर्वक पूजा कसैको पनि हुँदैन र अन्तिम जन्मसम्म तिम्रा चित्रहरूले पनि आशीर्वाद दिइरहन्छन्। केही समयको सुख शान्ति अनुभव गराउँछन्। तिम्रो होली र दुनियाँको होलीमा कति फरक छ। हुन त मनोरञ्जनको लागि तिमीले पनि केही न केही होली मनाउँछौ, साथै सच्चा होली, परमात्मा सङ्घको रङ र कम्बाइन स्वरूपको यथार्थ होली पनि तिमीले मनाउँछौ। होलीलाई मानिसहरूले पनि भिन्न भिन्न रूपले मनाउँछन्। त्यसो त तिमीलाई थाहा छ, होली शब्दको पनि रहस्य छ जुन तिमीले मात्रै बुझ्छौ, तिमीले मात्रै मनाउँछौ। होलीको अर्थ हो। होली होली त भनिन्छ, बाबा भन्नुहुन्छ होलीको अर्थ हो होली अर्थात् जे भयो सो भयो, हैन, गइसकेको कुरा भइसक्यो त भन्नुहुन्छ बाबा। होली अर्थात् जे भयो। त्यसो भए तिमीहरू सबैले पुरानो जीवन, पुराना कुरा, पुराना संस्कार, पुराना व्यर्थ सङ्कल्पलाई होली गरिदियौ हैन त? जे भयो भयो भन्नु अर्थात् होली। यसै गरेका छौ कि अहिले पनि कहिलेकाहीँ गल्तीले पुराना संस्कार आइहाल्छन्? हाम्रो जन्म नै नयाँ हो भन्ने तिमीहरू सबै मर्जीवा बनेका छौ हैन? बनेका छौ, मर्जीवा बनेका छौ। बाबा सोध्दै हुनुहुन्छ, तिमी सबै पुराना संस्कारहरूलाई मारेर नयाँ जीवनमा जिरहेका यस्ता मर्जीवा हौ ने? मर्जीवा बनेका छौ? बनेका छौ भने हात उठाऊ। अच्छा, नयाँ जन्म भयो भने पुरानो जन्म कसरी याद आउँछ? पुरानो पुरानै भयो, बितेका कुरा वा सङ्कल्प संस्कार इमर्ज हुन्छ भने के भन्ने? यदि बितेका कुराहरू, सङ्कल्पहरू, संस्कारहरू अहिले पनि व्यवहारमा प्रकट हुन्छन् भने के भन्ने भनेर बाबा फेरि हामीलाई सोध्नुहुन्छ। होली मनायौ, पुराना कुरा याद गरिरह्यो भने के यसलाई होली मनायो भनिन्छ भन्नु? होली गरेनौ, परमात्मा सङ्घको रङ राम्रोसँग लागेन। परमात्मा सङ्घको रङ लाग्नु अर्थात् पुरानो जन्म बिर्सिनु, पुराना कुरा बिर्सिनु, किनकि मर्जीवा भयो हैन। जसरी शरीरले एक जन्म छोडेर अर्को जन्म लियो भने पुरानो जन्म याद हुन्छ। तिमीहरू सबै अहिले ब्राह्मण जन्म धारण गर्नेहरू हौ। पहिलाको जन्मका संस्कार जसलाई गल्तीले भन्छौ मेरा संस्कार हुन्, के तिम्रा हुन्? यी ब्राह्मण जीवनका संस्कार हुन्। कहिले अलबेलापन, कहिले रोयल आलस्य, आलस्यका धेरै भिन्न भिन्न रूप छन्। कुनै बेला यस विषयमा क्लास गर्नु बाबाले भन्दै हुनुहुन्छ। आलस्य, रोयल आलस्य र आलस्यका भिन्न भिन्न रूपहरू छन्। यी त चिन्नै सकिन्नन् कि मायाका रूप हुन् या कसका रूप हुन् भनेर। बाबा फेरि हामीलाई भन्नुहुन्छ कुनै बेला यसको बारेमा फेरि क्लास गर्नु। आलस्य कति प्रकारका छन् र कति रोयल रूपले आउँछन्। ब्राह्मण जीवन अर्थात् नयाँ जीवन, यसमा पुरानो केही हुन सक्दैन। ब्राह्मण जीवन अर्थात् नयाँ जीवन। आज होली मनाउन आएका हौ हैन? त्यसो भए होली अर्थात् होली। आज होली मनाउनु अर्थात् पुराना संस्कारको होली जलाउनु, जलाएपछि नै मनाइन्छ। अहिले तिम्रो होली मनाउने स्वरूप हो। जलाइदियौ, अब मनाउनु छ। प्रभुको सङ्घको रङको मजा लिन्छौ। कम्बाइन्ड रहने अनुभव गर्नेहरू हौ। किन? किनकि होलिएस्ट बाबाले तिमीमाथि होली बन्ने, पवित्र बन्ने रङ लगाउनु भएको छ। परम पवित्र बाबा आउनु भएर हामी बच्चाहरूलाई पनि पवित्र बन्ने रङ बाबाले लगाइदिनु भएको छ। त्यसो भए आज कुन होली मनाइरहेका छौ? आजदेखि विशेष कुनै पनि पुराना संस्कारलाई आउन नदिनु, यस्तो होली मनाउनु छ। हैन? होली मनायो, रङ्गी बिरङ्गी टिकाद्वारा होली लगायो, त्यो त बाबा भन्नुहुन्छ त्यो त होली नै भएन। होली अर्थात् के त? पुराना संस्कारलाई आजदेखि आउन नदेऊ, यो नै के हो? सच्चा होली हो। मनाउन सक्छौ वा कहिलेकाहीँ पुराना संस्कार आउँछन्। यो रोयल शब्द मैले गर्न चाहन्नथेँ, तर यो मेरो संस्कार हो। यो शब्द आज दृढ सङ्कल्पको विधिद्वारा समाप्त गरिदेऊ। यो मेरो संस्कार हो, मैले त चाहन्थिनँ भनेर यस्तो कमजोर सङ्कल्प र बोल बोल्छ नि, बाबाले भन्नुहुन्छ त्यसलाई आज यो दृढ सङ्कल्पको विधिद्वारा समाप्त गरिदेऊ भन्नुहुन्छ। आज सदाको लागि यस्तो होली मनाउने हिम्मत राख्छौ कि कहिलेकाहीँ मनाउँछौ? जसले सम्झन्छौ आजदेखि पुराना संस्कारको होली होली जे भयो भयो, यो नयाँ जन्म हो, त्यो पुरानो जन्म समाप्त भयो। यस्तो हिम्मत राख्ने तिमी बाबाका मिठा प्यारा स्नेही सिकिलधे बच्चाहरू हौ, होइन त? बाबा हामीलाई के भन्नुहुन्छ? आजदेखि सबै पुरानो कुराहरूलाई समाप्त गर्ने, यस्तो पक्का सच्चा अच्छा बच्चा हो नि हौ भन्नुहुन्छ, होइन त? त्यसो भए यो सङ्कल्प होइन, दृढ सङ्कल्प गर्ने हिम्मत छ। हिम्मत छ भने हात उठाऊ। कुन चाहिँ कुरामा? आजदेखि पुराना सङ्कल्प, पुराना कुराहरू याद नगर, हिम्मत छ भने हात उठाऊ। तब बाबा भन्नुहुन्छ, हिम्मत राखेका छौ? हेर, सबैले हिम्मत राखेका छन्, ठिकै छ, केही बाँकी पनि रहेका छन्, तर तिमीहरू सबै त साथी हौ, होइन? पक्का साथी हौ। पक्का साथी हौ भने दुवै हात उठाऊ, यो फोटो निकाल सबैको। अच्छा, डबल विदेशीले पनि उठाइरहेका छन्। त्यसैले बाबा दादाले तिमीलाई पदम पद्मा गुणा बधाई दिइरहनु भएको छ होलीको होली मनाएकोमा। बाबालाई यति धेरै खुसी छ, बच्चाहरूले पुरानो कुरा भइगयो नि त, बितेको बितिहाल्यो नि त, त्यसबाट शिक्षा लियौँ, अगाडि बढ्यौँ, त्यो रिल फेरि पछि मात्रै घुम्छ, वास्तवमा अहिले नै त्यसले हामीलाई दुःख दिँदैन भनेर यसरी बिर्सिसक्यौ भने तिम्रो नै भला हुन्छ, तिम्रो नै कल्याण हुन्छ। यति मात्रै होइन, हाम्रो भलोमा बाबा फेरि धेरै खुसी हुनुहुन्छ। तब बाबा हामीलाई पद्मा पदम गुणा बधाई दिइरहनु भएको छ। अब गल्तीले पनि आफ्नो मुखबाट यो शब्द ननिकाल्नु, मेरो संस्कार, रावणको संस्कारलाई मेरो भन्छौ, कमाल छ। बाबा के भन्नुहुन्छ? रावणको संस्कारलाई मेरो संस्कार भन्छौ नि, यो कमाल छ। रावणलाई दुश्मन भनिन्छ, दुश्मनको खजाना आफ्नो बनाउनु यो त आश्चर्यको कुरा हो। तिमीलाई पनि आश्चर्य लागिरहेको छ, होइन? के भन्छौ? गल्तीले भनिदियौ, भनिदिन्छौ, अनि भित्र मन पनि खान्छ, महसुस पनि गर्छौ, बाबासँग कुरा पनि गर्छौ, माफी पनि माग्छौ, बाबा भोलिदेखि गर्दिन, हैन? दिल पनि खान्छ, मन पनि खान्छ, महसुस पनि गर्छन्, खिन्न पनि गर्छन्, फेरि बाबासँग माफी पनि माग्छन्। फेरि के भन्छन् बच्चाहरूले? बाबा अहिलेसम्म गल्ती भए पनि भोलिदेखि गर्दिन पनि भन्छन्, फेरि पनि गरिदिन्छौ। अब बाबा दादाले के गर्ने? हेरिरहने, तिमी माफी पनि माग्ने, गल्ती पनि गर्ने, अब बाबाले के गर्ने? अब यो शब्दको होली जलाइदेऊ। हेर, जलाउनुमा पनि एउटा धेरै राम्रो कुरा बताउँछु। कोकीलाई धागो बाँधेर पकाउँछन्, कोकी पाक्छ र निकाल्छन्, त्यति बेला कोकी पाक्छ तर धागो जल्दैन। यो निशानी पनि तिमीले जुन पहिलो पाठ पढेका छौ, आत्मा अविनाशी छ र शरीर विनाशी छ, त्यसको निशानी बनाइदिएका छन्। बाबाले कोकी अथवा एउटा रोटी पकाउँदाखेरि धागो राखिन्छ, त्यसको उदाहरण सुनाउनु भयो। धागो जल्दैन तर रोटी पाक्छ। आज बाबा दादाले देख्नुहुन्छ यी चाडपर्व वा शास्त्र बनाउने बच्चाहरूको कमाल पनि कम छैन। हुन त उनीहरू पनि बाबाकै बच्चा हुन्, तर तिमी हौ सिकिलदे। मानव त्यसमा पिठोमा नुन बराबर नै सही भए पनि यसरी बनाएको बडो रमणीय छ। तिमीले हेर, हरेक चाडपर्वको यादगार बनाएका छन्, तर कैयौँ कुरा जुन सूक्ष्म छन् तिनलाई स्थूल रूप दिइएको छ, तर यादगार त बनाएका छन्, हैन? भक्तिमा पनि कम त गरेनन्। भक्तिले द्वापर कलियुगमा फेरि पनि केही न केही स्मृतिका कुरा राखे, अति विकारी बन्नबाट बचाए। त्यसैले बाबा दादाले यी सामग्री चाडपर्व वा शास्त्र बनाउनेहरूलाई पनि त्यसको फल दिनुहुन्छ। बाबा भन्नुहुन्छ, जुन बच्चाले यस्ता शास्त्र लेखे, चाडपर्वलाई बनाए, ती बच्चाहरूलाई पनि बाबाले त्यसको फल दिनुहुन्छ। यस्ता चाडपर्व त्यसको नीति नियमले पनि अति विकारी हुनबाट त केही बचाएको छ नि।
व्रत, उपवास, दान पुण्य यसले गर्दा पनि त के बचाउ भएको छ। फेरि पनि भक्तिमा केही त याद गर्छन्, विकारहरूबाट केही समयको लागि बच्छन्। त्यसो भए तिमीले आज कुन होली मनायौ, कुन होली मनायौ? होली। सबैले भन होली। यसो गर, हातको इसारा होली, जे भयो अहिलेसम्मको भइगयो भन न त भन्नुहुन्छ बाबा। पक्का भयो होइन त? होली मनायौ मनायौ, अच्छा। फेरि भोलि माया आउँछ, किनकि मायाले पनि सुनिरहेको छ। तर तिमीले यसो नगर, आफैतिर नबोलाउनु, मजा छ होइन, यसमा मजा छ होइन, त्यसो भए मजामै रहनु। बाबालाई याद गर्नाले बाबाले हामीलाई कति धेरै रुहानी रङ चढाइरहनु भएको छ, जसले गर्दा हामी होली हंस बनेका छौँ। होली हंस अर्थात् निर्णय शक्ति भएका होली हंस। कुनै पनि काम गर्दा एउटा सिट फिक्स गर, पहिला त्यो सिटमा सेट हौ अनि निर्णय गर। त्यो सिट थाहा छ, त्यो सिट हो त्रिकालदर्शीको सिट। बाबा भन्नुहुन्छ कुनै पनि काम गर, काम बिग्रिसकेपछि सोच्ने होइन, गर्नुभन्दा पहिला नै तिमी सोचेर गर। त्यो सिटमा बसेर निर्णय गर। त्यो सिटको नाम के हो? त्रिकालदर्शी सिट। पहिला त्रिकालदर्शीको सिटमा सेट भएर तिनै काललाई हेर, सिर्फ वर्तमान होइन, आदि मध्य अन्त्य तिनै काललाई हेर। त्यो काम गर्दा तिनै कालमा फाइदा छ वा नोक्सान। कैयौँ बच्चाहरू बडो चतुर छन्, चतुराई सुनाऊ के भन्छन्, यो काम चलाउने थियो होइन, त्यसैले काम चलाइदिएँ, बाँकी मैले जानेको छु, गर्न हुँदैन थियो तर गरिदिएँ। गर्छन् अनि के भन्छन्, त्यो काम चलाउनु पर्ने थियो त्यसैले चलाइदिएँ, किनकि मलाई थाहा थियो, गर्न हुँदैन थियो भन्ने थाहा थियो, तर मैले काम चलाइदिएँ भनेर आफूलाई नै फेरि श्रेष्ठ बनाउँछन्। गरिदियौ भने कर्मको फल त मिल्छ होइन, त्यसो भए चतुराई नगर। बाबालाई पनि धेरै फकाउँछौ, गल्ती गर्छौ अनि बाबा दादालाई यस्ता यस्ता कुरा सुनाउँछौ। बाबा हजुर त रहमदिल हुनुहुन्छ होइन, हजुर त क्षमाको सागर हुनुहुन्छ होइन। बाबालाई पनि याद गराउँछौ, हजुर को हुनुहुन्छ, हजुरले भन्नुभएको छ होइन, मलाई सुनाएर खतम गरिदेऊ, तर यसमा त्रिकालदर्शीको सिटको महसुस गरेर सुनाऊ र खतम गर। एउटा शब्द पक्का गर्छौ, सुनाइ त दिन्छौ, तर पहिला दृढ सङ्कल्पले सोलाई परिवर्तन गर अनि सुनाऊ। बाबालाई सुनाउने खतम गर्ने, तर सुनाउँदा के गर्नुपर्छ, एउटा कुरा शर्त राख भन्नुहुन्छ बाबा, दृढ सङ्कल्प, अबदेखि यो गल्तीलाई यो कमजोरीलाई दोहोऱ्याउँदिन भन्ने कुरा आफूमा पक्का गरेपछि बाबालाई सुनाऊ भन्नुहुन्छ। धेरै फकाउँछौ, हजुरले भन्नुभएको छ होइन, बाबालाई पनि याद दिलाउँछौ, हजुरले यो भन्नुभएको छ होइन, हजुरले यो भन्नुभएको छ होइन, बडो चतुराई गर्छौ। अब चतुराई नगर, हिम्मत राख, गर्नु नै छ, गर्नेछु गर्नेछु नभन, गर्नेछु गर्नेछु होइन। बाबा के भन्नुहुन्छ, गर्छु नै भन, तर गर्नेछु भनेर नभन भन्नुहुन्छ। बाबा दादाले दिनभरि गर्नेछु बन्नेछु भन्ने गीत धेरै सुन्नुहुन्छ। बच्चाहरूले गाएको कुन गीत बाबाले धेरै सुन्नुहुन्छ? मैले गर्नेछु, मैले बन्नेछु, मैले देखाउनेछु, यस्तो गीतहरू बच्चाले दिनभरि गाइराख्छन् भन्नुहुन्छ। गर्छु, देखाउँछु, बन्छु भन्छौ, तर त्यसको गति कति हुन्छ? गर्नेछु गर्नेछु भन्नेहरू बाबासँग हिँड्छौ? बाबा त एभर रेडी हुनुहुन्छ र गर्नेछु गर्नेछु भन्नेहरू एभर रेडी त भएनौ। त्यसो भए बाबासँगै कसरी जान्छौ? अरू बाबासँग गइरहेका छन्, यो हेरिरहनेछौ। म गए, मैले गर्नेछु, म बन्नेछु होइन, यस्तो भन्नेवाला बाबासँग जान सक्दैनौ। बाबा के भन्नुहुन्छ, बाबा त सदा रेडी हुनुहुन्छ, तिमी त तयारी नै छैनौ, फेरि अरूको गइरहने, तिमी हेरिरहने, यस्तो त हुँदैन भन्नुहुन्छ।
अरू बाबासँग गइरहेका छन्, यो हेरिरहनेछौ। बाबालाई एक एक बच्चासँग पद्मगुणा प्यार छ। बाबा चाहनुहुन्न मेरा बच्चाहरू भएर साथमा नजाउन्। घर फर्कने समय आएको छ भने के घर जाँदैनौ? किनकि घर गएर फेरि राज्यमा आउनु छ। बाबासँगै घर जाँदैनौ भने ब्रह्मा बाबासँग राज्यमा पनि आउन्नौ, पछि आउँछौ। तिम्रो बाचा के हो? सँगै जानेछौँ, आउनेछौँ, यसमा पनि जानेछु आउनेछु भन्छौ, पुगिहाल्नेछु, हेर्नुहोला बाबा अवश्य पुगिहाल्छु। त्यसैले यो भाषा अब समाप्त गर। एभर रेडी नहुने, तर के भन्ने, म त आउनेछु बाबा, म गर्नेछु भनेर फेरि यस्तो बोल्छौ। अब यो नबोल भन्नुहुन्छ बाबा। त्यसैले यो भाषा अब समाप्त गर। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ। टाढै बसेर पनि साइन्सका साधनद्वारा अधिकांश स्थानहरूमा, सेवा केन्द्रहरूमा, त्यहाँबाट पनि बच्चाहरूले बाप दादालाई हेरिरहेका छन्। तिमीले यहाँ टोली खान्छौ, उनीहरूले पनि टोली बाँड्छन्, हैन? विज्ञानको साधनले हामी बाबाका बच्चाहरूलाई पुरुषार्थ गर्नको लागि यति धेरै सहयोग गरेको छ। त्यसैले बाबाले अघि नै भन्नुभयो, भक्ति बनाउने, शास्त्र बनाउने तिनीहरूलाई पनि म फल दिन्छु भनेर, जसले हामीलाई बाबासँग मिलाइदिनुहुन्छ, ती विज्ञानका साधन बनाउनेलाई पनि बाबाले त्यो पनि फल दिनुहुन्छ, हैन? पहिला त हामी सुन्दैनथ्यौँ, कति दिनपछि बाबाको मुरली आएर पढ्थ्यौँ, अहिले प्रत्यक्ष रूपमा देख्न पाइन्छ। बाबा भन्नुहुन्छ, जब मधुबनमा बाबालाई भोग खुवाउने बेला हुन्छ, टोली बाँड्ने बेला हुन्छ, हामी पनि आश्रममा के गर्छौँ, फेरि सबैले आपसमा मिलेर बाबाको यादमा भोग लगाएको फेरि बाँडेर खान्छौँ। सबैलाई बाबा दादाले पनि देखिरहनु भएको छ, कसरी टाढै बसेर पनि नजिकको अनुभव गरिरहेका छन्। चारैतिरका बच्चाहरू जो सदा बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु छ, यो सङ्कल्पलाई धारण गरेका छन् र समय प्रति समय यो सङ्कल्पलाई दृढताको बल दिइरहन्छन्। यस्ता चारैतिरका शुभ सङ्कल्प धारण गर्ने साथसाथै बाबाका आशाहरूलाई पूर्ण गर्ने आशाका सितारा, साथसाथै दादीको बोली कर्मातीत हुनु नै छ, हुनु नै छ, हुनु नै छ, हैन? बडी दादी प्रकाशमणि दादीजीले सदा यही बोली दोहोऱ्याउनुहुन्थ्यो, अब कर्मातीत हुनु छ, हुनु नै छ। र मम्माको बोली सदा जे गर्नु छ सो आज गर, भोलिलाई नछोड। र दिदीको बोली अब घर जानु छ, यो कानमा गुन्जिनुपर्छ, हैन? बडी दादीले भन्नुभयो कर्मातीत बन्नु छ, मम्माले भन्न जे गर्नु छ आजै गर्ने, भोलि पनि होइन, अहिलेको अहिले गर्नुपर्छ, किनकि हर घडी अन्तिम घडी। र दिदी मनमोहिनी दिदीले भन्नुहुन्थ्यो अब घर जानु छ, यी कानमा गुन्जिनुपर्छ बारम्बार, अब घर जानु छ, त्यसो भए धुन लगाइदेऊ, कर्मातीत हुनु छ, अब घर जानु छ। यी बोली बारम्बार स्मृतिमा ल्याउने समर्थ आत्माहरूलाई, बाप दादाका होली बच्चाहरूलाई होलीको बधाई छ। साथै सबैलाई बाप दादाले पहिले नै मधुबनको गेबर, एक प्रकारको मिठाई खानाको लागि मुख खोल र गेबर खाऊ भन्नुभएको छ, खायौ? त्यसो भए सबैलाई धेरै धेरै पद्मगुणा बाप दादा र एडभान्स पार्टीका सर्व बच्चाहरूको याद प्यार एवं बाबाको नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान। सर्व आत्माहरूप्रति स्नेह र शुभ चिन्तनको भावना राख्ने देही अभिमानी भव। सर्व आत्माहरूप्रति स्नेह र शुभ चिन्तनको भावना राख्ने देही अभिमानी भव। सबै आत्माप्रति, कोही दुःख दिनेवाला हुन् या सुख दिनेवाला हुन्, बाबाले भन्नुहुन्छ सब आत्माप्रति स्नेह शुभ चिन्तनको भावना राख्नेवाला देही अभिमानी भवको वरदान दिनुभएको छ। विस्तार छ।
जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना हुन्छ, त्यसैगरी कसैले शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि त्यो आत्माप्रति त्यसै स्नेहको शुभचिन्तनको भावना होस्। यिनी मेरो लागि सबैभन्दा ठूला शुभचिन्तक हुन्। यस्तो स्थितिलाई भनिन्छ देही अभिमानी। यदि देही अभिमानी छैनौ भने अवश्य अभिमान छ। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान म सहन गर्न सक्दैन। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। अब हामीले पनि आफूलाई चेक गरौँ, म भित्र अभिमान छ कि छैन। जसमा अभिमान छ उसले अपमान सहन गर्न सक्दैन। स्लोगन, सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनियाँ बिर्सिन्छ। सदा परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनियाँ बिर्सिन्छ। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई बलियो बनाएर सदा निर्भय र निश्चिन्त बन। निश्चयको फाउन्डेसनलाई बलियो बनाएर सदा निर्भय र निश्चिन्त बन। कुनै ठुला बडाको हातमा आफ्नो हात भयो भने सानाको स्थिति बेफिक्र निश्चिन्त हुन्छ। तिमीलाई निश्चय छ हरेक कर्ममा बापदादा मेरो साथमा पनि हुनुहुन्छ र हाम्रो यो अलौकिक जीवनको हात उहाँको हातमा छ। अर्थात् जीवन उहाँको जिम्मामा छ भने जिम्मेवारी उहाँको हुन्छ। सबै बोझ बाबालाई सुम्पिएर आफूलाई हल्का बनाऊ। त्यसपछि सदा निश्चिन्त रहन्छौ र हरेक कार्य एकुरेट हुन्छ। अच्छा, ओम शान्ति।